हे तेरी बहिनी
यस्तो साँझको बेलामा पनि चेलीबेटीलाई घरबाट निकाल्न लाज लाग्दैन?
छोरी मान्छे त आफ्नो घर गर्नुपर्छ के नानी।
होइन के कुरा गरे कि
कस्तो घर गर्न पर्छ र? जानी जानी नि बुझ्न पर्छ न तपाईँहरू। म त जाँदिनँ। किन
अब बिहा गरेर दिए दिदी बहिनीलाई,
जाऊ अब 2-4 दिन बसेर आउनु जाऊ।
जान्न के भाउजू? तपाईँ कस्तो के तपाईँ र दाइनुको हो भने कुरै नबुझ्ने।
अब बिहा गरेर दिएको दिदी बहिनीलाई माइतमा पाल्दा चाहिँ इज्जत हुन्छ र भने?
कस्तो जानी जानी बुझ्नु पर्छ, त्यस्तो जड्यासँग बस्छु म।
लाज लाज हेर बहिनी, लाज मर्नु भइसक्यो, बेइज्जत भइसक्यो, घरमा बिहा गरेर बहिनी पाल्यो भनेर छरछिमेकी पनि कति थरी कुरा काट्छन्
तपाईँलाई छरछिमेकीको मतलब छ कि मेरो मतलब छ?
होइन। त कस्तो कुरा बुझ्नु भने त आफू उहाँ चाहिँ डिप्रेसन जस्तो भएर झुन्डेर मर्न खोजिरहेछस्। त झुन्डेर मर्न खोजेपछि हामीले राख्नुभयो, भोलि चाहिँ मेरो चाहिँ स्वास्नी खोइ भन्ला, के भन्ला, कसो भन्ला, साह्रो गाह्रो होला। भोलि चाहिँ यो भूत घर भन्ला, भूत आयो भन्ला, भूत आउला, तर्सौला, त झुन्डेर मरिस् भने यो भूत घर भन्लान्, हो कि बुढी भन् त।
त्यही त भन्नु।
कस्तो भने अचम्मकै हुनुहुन्छ। तपाईँहरूले मलाई तनाव नदिएको भए म झुन्डेर मर्न कोसिस गर्छु त, चुप लाएर बस्न दिनु न त। दिनदिनैमा घर जा, दिनदिनै घर जा, बिहानै घर जा, बेलुकै घर जा भनेपछि अनि मान्छेलाई हुँदैन दिमागमा हो भने।
तनाव त हामीले होइन कि यो समाजले दिइरहेको छ, हामीलाई पनि तनाव दिइरहेछ।
अब आज आज भोलि भोलि त्यो लोग्नीले पनि जाँड छोड्ला के, त्यो ऊ पनि अब स्वास्नीको पिरले खाएको हो कि।
कस्तो स्वास्नीको पिराले खाएको हो र के? म अरू केटाहरूसँग लागेर हिँड्या भए पो हो स्वास्नीको पिराले खाएँ भन्नु, मैले घर गरेर नखा भए पो हो भन्नु। भएभरको काम मैले गर्नुपर्छ, खेतीपाती मैले गर्नुपर्छ, अनि म तँसँग बस्ने, अनि बिहानै जाँडा खा, बेलुकै जाँडा खा, आँखा पिटिया, म त बस्दिनँ, जाँदिनँ, म त यहाँ माइतीमै बस्ने हो, मलाई ऊ नगर्नु।
हेर्न बुढी, यो पनि कम्ती कि छैन कि, हामीसँग त मुख मुख लाग्छ, अनि घरमा के यसले राम्रो गर्छ नि त।
कस्तो मुख लाग्छ र? मुख लाग्दैन त।
यसको रिस खास रिसाउने बानी खराब छ यसको, यस्तो रिसाएपछि जसले पनि गाली गरिहाल्छ नि।
अब यस्तो नरिसाउनु के नानी, एकचोटि जानु के कस्तो गर्छ, अनि अर्कोचोटि भएन भने बरु यहीँ बस्नु होला।
लो लो भयो, कस्तो जानु र यस्तो साँझको बेलामा जङ्गलको बाटोमा केहीले खायो भने म त जाँदिनँ, म त घरतिर जाने।
ल ल ल आफ्नो घर गरेर खा, तँलाई यहाँ माइती साइती समयमा राखेर पाल्न सकिन्न सधैँभरि।
कस्तो सधैँभरि हो र मैले कमाएको त?
बिहा गरेर दिइसकेपछि पहिल्यै बिहा नगर्नु बस्नु पर्थ्यो माइती बस्नलाई,
कस्तो बिहा नगरे तपाईँहरूले जबरजस्ती बिहा गरेर त अनि जडेसँग विचार गरेर बिहा गराइदिनु छैन?
हामीले गरे हो र।
कोही किन बिहा गराइदियो त? मैले के पहिला गएको र मागेर बिहा गरेँ होइन तपाईँले आफैले?
त्यो बेला के थाहा, जाँड खान्न भन्थ्यो न त तँलाई बिहा गरेपछि टेन्सन भएर खाएको हो, तँ धेरै रिसाएर के थाहा भयो।
हो मैले गरेर खाएको हो नि, हो भने।
अब एकचोटि घर गरेर खान, अनि फेरि त्यस्तो भयो भने हामी छौँ तँलाई, त किन घमण्ड गर्छिस् के?
कस्तो एकचोटि घर गरेर खायो, कस्तो घमण्ड गर्छ र यति राति जङ्गलमा लाएर?
गाउँ छिमेकले पनि फलानीको नन्द त घर
मलाई थाहा छैन, खुरुक्क घर जा, त खुरुक्क जा, खुरुक्क जा, खुरुक्क जा, मलाई थाहा छैन कहाँ जाने हो
म जाँदै जाँदै हेर्नु है त, कस्तो चट्नु के दाइ, त्यता जाने हो र यता जाने हो?
यो त्यहाँ कहाँ हो?
यसलाई, यो कहाँ जाने के यो, खुरुक्क मा घर जा, घर जा।
यस्तो नगर्नु के, मान्छे समाजले कति कुरा काटे हन्।
ओ त्यही समाजको डर लाग्छ भने नि तपाईँहरूलाई, मलाई चुप्पो लाएर यहीँ बस्न दिनु क्या। भोलि तिनीहरूले मलाई माऱ्यो भने चाहिँ तपाईँको त ज्वाइँले माऱ्यो भने के गर्नुहुन्छ? ए छोरी
त्यति सजिलो छैन के अर्काको ज्यान मार्नलाई।
ए एउटा मुसा, एउटा
एउटा छोरी मान्छेले एउटा दुःख सुख गरेर घर गरेर खानुपर्छ।
कस्तो सुख सुख हो र? तपाईँको बुढाले जस्तो सुख दिनु पर्यो नि त, अनि कमाउनु पर्यो पैसा, जान खानु भएन।
त्यो जडाको त्यत्रो आँट छ भने एउटा मुसा मार्न त चारजना मान्छे चाहिन्छ, मान्छे मार्न सक्छ त्यसले? त यसरी मराएको मुरुख पार्न सक्दैन त्यसलाई,
ल कस्तो मरेको मुर्ख मार्छ हो र नि?
लुलु भयो जाऊ, रात परिसक्यो जाऊ हो,
कराएको कुरुक मराएको मुरुख पार्न कुट्न। फेरि फेरि हेर यसलाई,
त किन
रात परिसक्यो घर जानुपर्छ के नानी।
घर जा, घर जा।
घरै त जान ला हो नि त अनि।
रात अब झमक्कै भइसक्यो।
म त जाँदै जान्न, एकजना दुईजना तिनजना लु जानु।
हेर बहिनी, निउ नखोज, घर गएर खानुपर्छ, खुरुक्क घर जा।
यहाँ सधैँभरि माइतीमा कसले पाल्छ के?
अँ
कस्तो माइती पाल्छ र? तिम्रो सम्पत्ति खानु बस्यो र नि, म दाइको सम्पत्ति खाने, त्यो पनि मेरो पनि हक लाग्छ नि, म मेरो पनि माइती हो।
कसको सम्पत्ति? बिहा गरेर गएको त केही हक लाग्दैन भयो, आफ्नै घर गरेर खाने हो अब त।
कस्तो बिहा गरेर गएको हो र?
ए तैँले पाउने अंशभन्दा बढी खर्च लाएर बिहा गरेर पठाइदिए, अब के गरेर भने त?
के को खोइ अंश कुरा चाहिँ त्यत्रो सम्पत्ति एक्लै खानु भने म त जाँदिनँ लु जा।
ए अंश खानालाई त बिहे नगरिकन बस्नु पर्छ, हिजो त चुमुक चुमुक गरेर गऱ्यो।
अनि किन बिहा गरिदिए, किन बिहा गरिदिए? मैले गरिदिएँ भने हो र?
यो त अंशको लोभले बस्या पो रहेछ बुढी, यसलाई जसरी पनि घर पठाउनु राख्नु भयो भने अब त घर जानुहोस्, अब त माइती जानुहोस्, अब घर जानुहोस् त।
मलाई म घरै जान्छु क्या म जाँदिनँ घर, म माइती जान्छु।
अब त यहाँ सम्पत्तिको लोभले बसेर चाहिँ दुःख पार होला भनेर त होइन पो रहेछ, कुरो त्यसको अर्कै रहेछ।
छिटो जाऊ के रात पऱ्यो हामीलाई पनि। कस्तो भाउजू रहेछ क्या अरे, तपाईँ त मेरो दुश्मनै हो कि क्या हो? यो जङ्गलको बाटो कहाँ जान्छु? यस्तो साँझ परिसक्यो, देखेन त के के कराउनु थाल्यो।
त्यो हेर बहिनी, तेरो दुश्मन कोही होइन, यहाँ बेइज्जत भइसक्यो, दुनियाँले कुरा काटिसके।
त्यही बेच लु तपाईँलाई दुनियाँ
यसो के छ र माइतमा बसी उहाँ तेरो घरतिर पनि यसो उहाँहरू नाटक छ कि क्या हो, माइतमा बसी भनेर भनिरहन्,
सबैले घर गरी छैन भने
बोली, दाईको बोली
त्यही भने त कुरा काटेन। अनि
बोली क्या हो?
त्यो
दुनियाँको कुरा सुनेर हुन्छ?
भन्छ नि त के गर्ने, अहिले खुरुक्क घर जा,
म जाँदिनँ भनेपछि जाँदिनँ, जाँदिनँ नि। एकचोटि जानु हुन्छ, एकजना दुईजना लु त कसरी पठाउनु रहेछ हेरौँ म पनि।
त जान्न भनेर हुन्छ ले। यसलाई चाहिँ
कसरी पठाउनु, यसरी स्वाङ
अब त घर चाहिँ जान्नु, माइत चाहिँ जान्नुहोस् के, अब घर जाने
अब चाहिँ मलाई अति गर्नुभयो क्या तपाईँहरू दुईजनाले, साँच्ची हो क्या। यस्तो राति हुँदा यस्तो जङ्गलमा ल्याएर छोड्नलाई तिमी बाघले खाओस् भने कि भालुले खाओस् भनेर छोड्न लगाएको?
होइन
तिमीहरूलाई म साँच्चीकै बोझ भए हो?
तँलाई
दिउँसैदेखि बिहानैदेखि खाना खाएर जाऊ नानी घर एकचोटि भन्दाखेरि नमानेर आफैले रात पारे कि त हो नि। आज राम्रो बार थियो के, जुन बार त्यही बार, जुन बार त्यही बार घर जानु हुँदैन, आज बार पनि परेको जाऊ एकचोटि भनेर पठाएको।
कस्तो बार न सार।
होइन के बहिनी, होइन चुप बस।
म जान्छु जान्न भनिरहेको छु। ए दिमाग खराब।
तँलाई कति सम्झाउनु के, बिचरा त्यति राम्रो सुनको मुटुको टुक्रा जस्तो भान्जा छ, सुनको टुक्रा जस्तो छ भान्जा, त्यसलाई माया, छोराको माया लाग्दैन?
ल्याएर राख्ने नि त, लाग्दैन मलाई।
आफ्नो सन्तानको माया लाग्दैन थुक्क के बोलेको?
साह्रै निस रहेछ यो।
कस्तो थुक्क हो र नि, लाग्दैन त लाग्दैन।
अनि आफ्नो छोरछोरीको माया लाग्दैन? त्यो बाउलाई माया नगरे नि छोरालाई त माया गर्नुपर्छ नि त।
बाउ कतिले हुनु पर्यो नि छोराछोरीको माया लाग्न। गर्दैन, मेरो मर्जी।
त्यो छोराले कति आमा खोजेको छ,
खोजे खाने घर लिएर आइदिनु न त जानु। भोलि दाइले घर ल्याउनुहुन्छ त आमाको माया पुग्यो। लु हिँड।
ए बहिनी मेरो कुरा त सुन, त दाईको कुरा नसुन्ने त भने।
कस्तो मेरो कुरा लु भन्नु, लु भन्नुहोस् भन्नु।
किन हो के यस्तो गर्ने?
हेर एकचोटिलाई मैले भने मान, अब त्यति राम्रो भान्जो छ, एकचोटि त्यो एकचोटि गएर हेर।
के छोराछोरीको मुख हेरेर
अनि त्यो भान्जाको मुख हेरेर पुग्छ त अनि मलाई।
अब अनि अब
लु तपाईँ आफै भन्नु न त अनि।
हेर, कतिपय नारीहरू आफ्नो छोराछोरीको मुख हेरेर पनि बसेका छन् के।
त मेरो कुरा सुन्दै सुन्दिनस्, आफ्नो मात्रै कुरा गर्छस्।
कतिपय नारीहरू आफ्नो सन्तानको खुसीको
ल यहाँ सुन, कुरा
ल
लागि पनि
सुन,
ल म सन्तानकै लागि भयो नि घर जान्छु होइन, जान्छु, तर म अहिले जान्न, भोलि पर्सि जाम्ला फुर्सदले।
बस्छन्।
अब समय हुन्छ नि फुर्सदले, क्या फुर्सदले।
पहिला सुन सुन मेरो कुरा सुन, मेरो कुरा सुन, मेरो कुरा सुन, मेरो कुरा सुन।
लु भन्नु दाइ, भन्नु भन्नु।
उहाँ उताबाट फोन गरेर टर्चर दिइरह, तेरो बहिनी त्यतै राख्छस् के गर्छस् के अरे भनेर उहाँ उताबाट फोन गरेर कस्तो गरे खान हामीलाई।
मुद्दा हाल्छु भन्ने उहाँ नि।
हालोस् न त, त्यसले मुद्दा हाल्यो तपाईँ गर्न सक्नुहुन्न, मेरो बहिनी मै राख्छु भन्नुहोस्।
हामीलाई रात दिन टर्चर दिएको भएर पो जाऊ बहिनी माइत जाऊ भनेर पठा, के अरे घर जाऊ भनेर पठाएको त हामीले।
कुरा सुन न, कुरा सुन, मेरो कुरा सुन। एकचोटिलाई घर जा, त्यो छोराको नि मुख हेर, फेरि जाँड खाएर आउने, कुट्ने पिट्ने तँलाई दुःख दिने गऱ्यो भने तिनीहरूलाई पुलिस केस गरेर मुद्दा हालेर तँलाई पनि भान्जालाई पनि पाल्ने पढाउने गर्नु पऱ्यो, म गर्छु। एकचोटि त दाइले भने मान्दैन।
ल म जान्छु, आज चाहिँ जान्न, 2-4 दिनमा फुर्सदले जान्छु। अहिले चाहिँ मलाई शान्तिबाटै घर जान दिनु, बुझ्नुभयो नि।
यत्रो दिन भयो त माइतीमा बसेको पनि, यत्रो दिन त भयो त,
फेरि यो कस्तो घमण्डी त, यसलाई सम्झाउँदा पनि नलाग्ने थियो यसलाई,
यत्रो दिन त भयो त। अनि एक दिन होइन दुई दिन होइन, बच्चाले आमा म गरेर त्यो भनौँ त्यसले फोन गरेर हामीलाई टर्चर दिइरह, तेरो बहिनी त्यतै राख्ने भयो किन बिहा गर्दैस् यस्तो त्यस्तो भनेर हामीलाई रात दिन टोकेको छ।
कस्तो
यो पनि घमण्डी रहेछ के, यो सम्झाएर मान्ने छैन बुढी, यसलाई लौर लाएर खेदाउनु पर्छ क्या हो, के गर्नु दाईको मन फेरि।
एकचोटि गइदिनु हामीलाई जाति टर्चर पाऱ्यो, नत्र अब
ल गएँ भनेको छु त जान्छु, तर आज चाहिँ जान्न भनिरहेको छु त। अनि के यत्तिकै जङ्गलमा जानु म राति हुँदा?
छोराछोरी भान्जाले नि आमा आमा भने अरे बस्ने मान्दैन अरे आमा खोजी।
अँ तपाईँले सुन्नुभयो होला गएर।
त्यही भनेको थियो त फोन गरेर, जाऊ
ए बुढी बुढी
कस्तो ल्याङ्गै गर्नुभएको
के जाऊ।
यो सम्झाएर मान्ने जस्तो छैन, यसलाई घोग्रा पनि राख्नु पऱ्यो,
छोड्नु क्या, म घर जान्छु।
उहाँ भान्जाले आमा
चुप लाएर। अब बिहा गरेर दिदीबहिनी माइत आएर बस्ने होइन, खुरुक्क घरमा जाने। अब माइत आउनु पऱ्यो भने ज्वाइँ सहित लिएर आउने, भान्जा भान्जी सहित ल्याउने, वर्षमा एक दुईचोटि आउने, सधैँ आइराख्ने होइन। अब खुरुक्क जा, गए जा नगए नजा, जाउँ बुढी।
त्यसरी नघोक्राइ हाले भयो हुन्छ,
जाउँ जाउँ, आइछि आइछ, धेरै उन के यसलाई चेपाएर फेरि अर्को घरमा आयो पर्ला, हिँड हिँड भने अब।
त्यसरी नघोक्राएको भए हुन्छ।
मम्मी कस्तो अभागी रहेछु म त। आज मेरो मम्मी बाबा जिउँदो भएको भए यस्तो रातिको समयमा निकाल्नु त निकाल्दैन थियो नि, बाटोमा ल्याएर यसरी फ्याल्दा त फ्याल्दैन थियो नि। नामको मात्र दाइ भाउजू रहेछन्। समाजको कुरा सुनेर आज मलाई यसरी बिच बाटोमा ल्याएर जङ्गलको छेउमा ल्याएर फ्याले। यस्तो रातिको समय यो जङ्गलमा कहाँ जाने होला? बरु बाघ आएर मलाई खाइदिए पनि हुन्थ्यो, आनन्द हुन्थ्यो नि। न माइतीलाई बोझ हुन्थ्यो न घरकोलाई।